के छ, कङ्ग्रेचुलेसन।
धन्यवाद दाई।
के कस्तो कस्तो भयो त एक्सपिरियन्स?
ठिक छ मेरो। अलि एक्साइटेडै भयो, एक्साइटमेन्ट, फुल अफ एक्साइटमेन्ट थियो मेरो इन्टरभ्यू त।
के अरे, अब त्यही एक दिन अगाडिदेखिको यसो हजुरको एक्सपिरियन्स सुनाइदिनु नि त अब न्यू एप्लिकेन्टहरूलाई पनि होइन, जो पनि, किनकि डर लाग्छ नि त, त्यो नर्भसनेस हुन्छ, डर हुन्छ मनमा, के होला कसो होला होइन। कोही कोही त सुत्न नि सकेको हुन्न राति, मलाई मेसेज गरेर हान्नु, दाइ मलाई त धेरै सोचेर टेन्सन भएर टाउको दुख्यो होइन।
मैले पनि मेसेज गरेको थिएँ हिजो तपाईँलाई।
त्यही ब्रोको नि आएको थियो, तर त्यही त अब यसो कस्तो भयो त ब्रोको ओभरअल एक्सपिरियन्स एक दिन अगाडिदेखिको?
एक दिन अगाडिदेखि भन्नाले मलाई एक दिन अगाडि बिहानसम्म त बाल थिएन केही पनि, अनि रेडी छु जस्तो लागिरहेको थियो। तर बेलुका सुत्ने टाइम जब आयो अलिक नर्भसनेस चाहिँ अलिक भयो कि, अनि तपाईँलाई मेसेज गरेँ मैले। अनि त्यसपछि 12 बजीतिर मात्रै सुत्यो होला म त, निन्द्रा चाहिँ लाग्यो जे होस्। बिहान 4 बजीतिर निन्द्रा खुल्यो, इन्टरभ्यू थियो। अनि बिहान अलि मैले त्यो नोटहरू बनाएको थिएँ, त्यो एकछिन रिकल गरेँ, तर डर चाहिँ लागिरहेको थियो। अनि चेन्ज गरेँ, साथी बोलाएँ, चल्दै। अनि त्यहाँतिर
कस्तो हुँदो रहेछ ब्रो त्यो एम्बेसी अगाडि हुन्छ नि टक्क, अब युएस एम्बेसी अगाडि पुग्दाखेरि कस्तो हुँदो रहेछ?
एम्बेसी अगाडि मान्छेहरू टन्नै थियो। मेरो टाइममा झन् स्टुडेन्टहरू टन्नै थियो त्यहाँ, सबै ब्याग स्याग बोकेर फर्मल वेयरमा टक्क रेडी भएर बसिरहेको थिएँ। एम्बेसी भयो, अगाडिको रोड छ, एम्बेसी अगाडि उभिन पनि दिइरहेको थिएन कि। आधा घन्टा अगाडि हामी बोलाउँछौँ तिमीहरूलाई, तब तब आऊ अनि लाइन बस भनेर भनेको थियो।
ए
अर्को साइडमा गएर उठ्दा उठ्दा ढाड साड सब दुखिसकेको थियो, डर त्यत्तिकै लागिरहेको थियो। +2 सकाएर आएको भाइ बहिनीहरू पनि लास्टै नर्भस थियो उनीहरू झन्। एकछिन यसो यता एउटा बहिनी भेटेको थियो, अनि एक्सचेन्ज भयो कुराहरू, कुन युनिभर्सिटी के हो, मैले नर्भसनेस कम भयो, काम गर्नु खोजेँ आफूले आफैलाई। अनि टाइम आयो भित्र जाने, बोलायो, गयो भने त्यहाँ। अनि बस्यो लाइनमा।
सेट।
मेरो अगाडि पनि एउटा पिएचडीको दाइ हुनुहुन्थ्यो कि। मलाई चाहिँ के लाग्यो भन्दाखेरि मेरै अगाडि पिएचडीको दाइ परेपछि काउन्टरको अगाडि मेरै काउन्टर अगाडि पऱ्यो भने म सकेँ, दाइले फाडिदिनुहुन्छ, मेरो एन्सर त्योभन्दा त अभियसली लो नै हुन्छ, किनकि एक्सपिरियन्स भएको दाइ हो जस्तो लाग्यो मलाई। अनि म अलिकति पछाडि गएर बस्थेँ, किन हो मलाई थाहा छैन, त्यो बेलामा गएर बस्दिएँ म। अनि भित्र गएँ, चेक भयो, डकुमेन्टहरू चेक भयो। अर्को एउटा के काम गरेँ भन्दाखेरि चाहिँ मैले मेरो आइएल्स स्कोर अलिक राम्रो थियो, क्लियर ब्यागमा अगाडिपट्टि डिजाइन हुन्छ, पछाडिपट्टि त पुरै क्लियर हुन्छ नि त। आइएल्सको सर्टिफिकेट ठ्याक्कै पछाडि फेस हुने गरी हालेँ कि मैले बोल्दाखेरि भिजा अफिसरले देखोस्, नोटिस गरोस्, त्यो मागोस् भनेर। युजली त माग्दैन नि त, छ कि छैन भनेर सोध्छ। त्यो हालेँ, पासपोर्ट कभर निकालेर हालेँ, बायोमेट्रिक सायोमेट्रिक गरेँ, पालो आयो भने। अनि एउटा यस्तो फनी त्यो कुरा के भयो भन्दाखेरि पानी चाहिँ मुख चाहिँ अति सुक्दो क्या भित्र, पानी खान गएँ, के सिस्टम हो के सिस्टम हो, धारा चाहिँ पुरा सेन्सरले छेक्नु पर्ने रहेछ, अनि पानी यस्तो माथि आउने रहेछ क्या त्यहाँ। गार्ड दाइले सेन्सर चेक सेन्सर चेक भन्नुहुन्छ, म सेन्सरै देख्दिनँ त्यहाँ। अनि पानी सानी खायो, गार्ड दाइले पानी निकालिदिनु भयो, पानी खाएँ मैले। अनि बसेँ टक्क पालो आयो। दुइटा मात्रै भिजा अफिसर हुनुहुन्थ्यो, काउन्टर नम्बर 8 र 9 होला सायद, एउटामा चाइनिज हुनुहुन्थ्यो, एउटामा स्ट्रेट हुनुहुन्थ्यो। अनि फर्स्टमा अब अगाडि क्यान्डिडेटहरू जानुभयो, ठुल्ठुलै मान्छेहरू हुनुहुन्थ्यो, पिएचडीको भिजा दिनुभयो, मजाले मजाले बोल्नुभयो, ठुलो स्वरले, लाउड एन्ड क्लियर भिजा दिनुभयो। पछि +2को भाइ बहिनीहरू आउन थाल्यो, रिजेक्ट हुन थाल्यो, मेरै अगाडि 10 जना रिजेक्ट गरिदिएँ, मुटु टुक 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 काम्न थाल्यो क्या। अनि चाहिँ झ्याम झ्यामै रिजेक्ट गरिदिएँ। अब कस्तो डर लाग्न थाल्यो कि। एउटा भाइको चाहिँ मैले आफैले नोटिस गरेको चाहिँ भाइ थियो त्यहाँ, फर्स्ट क्वेसन स्ट्रेट भिजा अफिसरले के गर्यो भन्दाखेरि who are your sponsors, भाइले well officer my parents are my sponsor भनेर भन्न थाल्यो। अनि अफिसरले हेरेर रिसले हेऱ्यो कि don't call me officer भन्न थाल्यो कि। अनि त्यो भाइले well ma'am my parents are my sponsor, same word same sentence repeat गर्नुभयो। एउटा त्यो अफिसरलाई हटाएर म्याम हाल्नुभयो। अनि boy don't give me scripted answer के, सिधै नर्भस भयो। अनि I'm giving a last chance, go again भनेर भन्नुभयो कि। भाइले के गर्यो, वेल हटायो, म्याम हटायो, my parents are my sponsor भन्नुभयो, सिधै येलो स्लिप।
सेट।
त्यो अलिकति त्यो अर्कै ल्याङ्ग्वेजले पनि बोल्नु पर्थ्यो कि, उसले प्याराफ्रेज गर्दा भए पनि।
ए
मैले प्रिपेयर गरेको my parents are my sponsors थियो मेरो पनि।
त्यो होमलेस हुन्छ नि त मान्छेहरू।
म चाहिँ यसलाई रिजेक्ट गर्यो, मैले एन्सर चेन्ज गर्नु पऱ्यो भनेर बुझेँ मैले। अनि मेरो पालो आयो, अनि सिधै मैले गएर ग्रिट गरेँ, hello ma'am how you doing भनेर। हेलो म्याम मात्रै भनेको थिएँ। अनि अरूको बेला चाहिँ खासै हेर्नु भएको थिएन म्यामले, क्यान्डिडेटलाई हेर्नु भएको थिएन, कम्प्युटरमा मात्रै हेरिराख्नु भएको थिएन। मैले हेलो म्याम भन्दा चाहिँ मलाई हेर्नुभयो, हेलो बोय भन्नुभयो, पास मी your document भनेर भन्नुभयो। पासपोर्ट छिराउन सकिनँ क्या मैले पालबाट हात कापेर। अनि सरी म्याम सरी म्याम भन्दै पासपोर्ट छिराएँ।
अनि मैले फेरि उसलाई "How you doing, ma'am?" भनेर सोधेँ। अनि "I'm doing good, boy, how you doing?" भनेर सोध्नुभयो। अनि मैले "I'm doing good, ma'am, thank you for asking" भनेर भनेँ। अनि एकछिन कम्प्युटरमा हेर्नुभयो, अनि सिधै "Who are your sponsor?" कि मलाई पनि। हामीले मक गर्दाखेरि त हामीले लगभग कोर्सको कुरा गरेका थियौँ अगाडि, अमेरिका गएर के को कुरा गरेको थियौँ, लास्टमा मात्र स्पोन्सर्सको कुरा आएको थियो हाम्रो त। सिधै "Who are your sponsors?" भन्नुभयो। अकमकिएँ म। मेरो फ्यामिलीको टोटल एनुअल इन्कम यति छ भनेर भन्नै सकिनँ मैले। सिधै "My parents are going to sponsor me, अनि मेरो ड्याडको चाहिँ टेक्सटाइल बिजनेस छ, यति यति अर्न गर्नुहुन्छ, अनि यस्तो यस्तो फेब्रिकहरू बनाउनुहुन्छ" भनेर भने। अनि पछि $23,000 छ मेरो ड्याडीको इयरली इन्कम चाहिँ भनेर भने। अनि ममको कुरा गर्न लागेको बेलामा my मम भन्दा चाहिँ इन्टरप्ट गरिदिनु भयो कि। मलाई के लाग्यो, मैले मेस्टअप गरिसकेँ, टोटल एनुअल इन्कम भनेन, भिजा अफिसर अलि अर्कै मुडमा पुगिसक्नु भयो जस्तो लाग्यो कि मलाई। तर त्यस्तो चाहिँ भएको रहेनछ। भिजा अफिसरले चाहिँ "How did you get this certificate?" भनेर मेरो ब्याचलरको सर्टिफिकेट देखाउनु भयो क्या। त्रिभुवन युनिभर्सिटीको थिएन त्यो, मलेसियन युनिभर्सिटी थियो एउटा। अनि सबै सपोर्टिभ डकुमेन्ट चाहिँ लानुपर्ने रहेछ कि बाहिरको युनिभर्सिटी हुने बेलामा, लाइक हाम्रो यता कलेजले दिएको character certificate, migration certificate, ID card सुद्धा लानुपर्ने रहेछ क्या,
ओके,
जस्ट टु भ्यालिडेट कि हाम्रो नेपालको यो कलेज चाहिँ योसँग एफिलिएटेड छ भनेर भन्नुभयो।
एफिलिएटेड छ।
मैले केही लगाएको थिएन, मेरो गल्ती चाहिँ। अनि do you have any, मैले चाहिँ यो कलेजबाट ब्याचलर्स गरेको थिएँ, which is affiliated to this university in Malaysia भनेर भने। अनि तैँले चाहिँ नेपालबाट पढेको कि मलेसियाबाट पढेको, त्यति मात्र भन्नु मलाई भनेर भने। अनि मैले नेपालबाट पढेको भनेर भने। कन्भिन्स हुनु भएन, तर "Do have any supportive document?" भनेर सोध्नुभयो। अनि मैले ग्रेजुएसन सर्टिफिकेट निकालेर दिएँ। ट्रान्सक्रिप्ट पहिले दिएको थिएँ, ग्रेजुएसन सर्टिफिकेट निकालेर दिएँ। अनि अरू केही छ भनेर सोध्यो। अनि मैले "Ma'am, I do have migration certificate" भनेर भने। अनि "Give me that" भन्दाखेरि मैले त्यो जुन आइएल्सको सर्टिफिकेट हालेको थिएँ नि त, देखाउँदै फ्लेक्स गर्दै खोलेँ क्या त्यो फाइल चाहिँ। अनि "Is that IELTS?" भनेर सोध्नुभयो। अनि "Yes ma'am, हेर्नुहुन्छ कि?" भनेर सोधेँ मैले। अनि माग्यो, त्यो पनि दिएँ मैले। कहाँ मेस्टअप गरेँ भन्दाखेरि चाहिँ मैले माइग्रेसन सर्टिफिकेट घरमै छोडेको रहेछु।
Okay, damn.
"Ma'am, I don't have migration certificate" भनेर भने। अनि "I left it at my home" भनेर भने। अनि मैले एकछिन मेरो ग्रेजुएसन सर्टिफिकेट हेर्नुभयो। "Go and sit there, I call you back" भनेर पठाइदिनु भयो मलाई बस्नलाई। अनि अरूको भिजा इन्टरभ्यू फेरि कन्टिन्यू भयो। 3 मिनटपछि "Mister Akril Bakhadya, be here in counter number 9" भनेर भन्नुभयो। अनि त्यहाँ गएँ। अनि फेरि मैले "Yes ma'am" भनेर भनेँ। अनि म्याम एक्लै हुनु हुँदैन थियो कि त्यो बेलामा, एउटा नेपाली वुमेन पनि थियो कि त्यहाँ। उहाँले मलाई नेपालीमा सोध्नुभयो, अनि "भाइ, तिम्रो कलेज कता छ?" भनेर। अनि मैले चाहिँ म्यामले नि बुझोस् भनेर इङ्ग्लिसमै भनिदिएँ कि यो चाहिँ यहाँ छ, अनि यो अर्को कलेज चाहिँ एउटा फेमस कलेज नजिकै नै छ भनेर भने। "Do you have any identity card or any character certificate that your college provided?" भनेर भन्नुभयो। अनि "I do have my identity card, but it is expired now, so I left it home" भनेर भने। अनि "What about character certificate?" भन्नुभयो। "I forgot to bring my character certificate" भने। इम्प्रेसन नराम्रो जाला जस्तो लागिरहेको थियो। अनि फेरि मलाई के भन्नुभयो, 3 मिनट गएर बस, म तँलाई फेरि बोलाउँछु भन्नुभयो। झन् मुटु काप्यो। अनि फेरि गएर बसिदिएँ म। एकछिनमा फेरि बोलाएँ मलाई। अनि गएँ म। अनि "I have validated your ब्याचलर्सको certificate" भनेर भन्नुभयो। अनि "ओके सर" भनेर भने। म्याम हुनुहुन्थ्यो। अनि झर्केर हेर्नुभयो मलाई, "Did you just call me sir?" भनेर। "सरी म्याम, सरी म्याम" भनेर बो गरेँ त्यसरी। अनि "It's okay" भनेर भन्नुभयो। अनि त्यसपछि के सोध्नुभयो, सिब्लिङ्सको बारे सोध्नुभयो। त्यसपछि "Do have any siblings?" भनेर भन्यो। अनि मेरो चाहिँ बहिनी एउटा छ, अनि she is doing bachelors लमा भनेर भने। कम्प्लिट एन्सर दिनुपर्ने रहेछ कि उनीहरूलाई चाहिँ। त्यति मात्र भने। अनि त्यसले फेरि घुरेर हेरेर कहाँ कहाँ चाहिँ गर्दैछ भनेर सोध्यो। अनि मैले यता काठमाडौँको एउटा कलेज थियो, त्यो कलेजको नाम भनिदिएँ। अनि ओके भनेर भन्नुभयो। अनि मेरो बहिनी कोर्टमा इन्टर्नसिप पनि गर्दैछ कि, अनि इन्टर्नसिप पनि गर्दैछ भनेर भने मैले। अनि "Does she work there?" भनेर सोध्नुभयो फेरि, ठुलै कोर्ट थियो। अनि "No ma'am, it's internship" भनेर भने। अनि "ओके, गुड" भनेर भन्यो। "What have you been doing तेरो ग्रेजुएसन पछि?" भनेर भन्यो कि मलाई। अनि "I have been working as front end developer in" एउटा कम्पनीको नाम थियो, त्यो भनिदिएँ। अनि कम्पनीको लोकेसन भनिदिएँ मैले। त्यो चाहिँ मेरो डिएस फर्ममा पनि थियो। अनि मैले मजाले नै भनिदिएँ। अनि "How much do you earn there?" भनेर सोध्नुभयो। डिएस फर्ममा मैले 15,000 हालेको थिएँ। अनि "15,000 म्याम" भनेर भने। अनि "ओके, गुड बोय" भनेर भन्नुभयो। अनि ग्रिन स्लिप निकाल्नु भयो।
$15,000 थियो कि नेपाली?
नेपाली।
ए।
15,000 Nepalese rupees भनेर भनेको थिएँ मैले त्यो बेलामा, पर मन्थ भनेर भनेको थिएँ। अनि $15,000 भयो त कहाँ त है।
त्यही म नि त्यो दङ्ग परिरहेको।
अनि ग्रिन स्लिप निकाल्यो, यसरी देखायो कि मलाई, "Do you think Are you ready भनेर भन्नुभयो क्या। ढुकढुक यति भयो, अनि डेफिनेटली म्याम भनेर ठुलो स्वरले भनिदिएँ। अनि कङ्ग्रेचुलेसन भयो, here you go भनेर दिनुभयो क्या। अनि मैले त्यो लिएँ। अनि ट्रान्सक्रिप्ट लिनुपर्छ भनेर दिमागमा आएन मेरो, फिङ्गर प्रिन्ट हाल्नुपर्छ भनेर नि आएन। म निस्किदिएँ त्यहाँबाट। फेरि बोलाउनु भयो, अनि what sorry भनेर भन्नुभयो। सरी म्याम, सरी म्याम भने। अनि ट्रान्सक्रिप्ट दिनुभयो। अनि मैले thank you ma'am, have a great day भनेर भने। अनि फिङ्गर प्रिन्ट पनि हाल्नुभयो। अनि have a great day भनेर उसले मलाई भन्यो। अनि निस्केँ म। निस्किँदाखेरि एउटा भाइ थियो प्लस टूको, चाइनिजकोबाट भिजा लिएर आयो कि उसले चाहिँ 7 मिनट लामो इन्टरभ्यू दिएको थियो उसले।
ए,
म जानुभन्दा अगाडि इन्टरभ्यू दिइरहेको थियो, मेरो सकेर ठ्याक्क ऊ पनि निस्क्यो, म नि निस्क्यो, दुवैको ग्रिन स्लिप टक्क भेटियो दुईजना ठ्याक्कै बाटोमा। अनि कङ्ग्रेचुलेसन भने भाइलाई पनि। अनि कुरा गर्दै निस्क्यौँ हामी बाहिर चाहिँ। एम्बेसी बाहिर मान्छेहरू रोइरहेको थियो कि, बहिनीहरू रोइरहेको थियो।
लास्ट नराम्रो लाग्छ यार है।
ड्याडीहरूसँग आउनु भएको थियो उनीहरू झन् होइन। एउटा बहिनीको ड्याडीले चाहिँ मलाई पनि बेस्ट अफ लक भाइ भनेर पठाउनु भएको थियो कि, त्यही बहिनीको रिजेक्ट भएछ कि, बाहिर रोड पारी बसेर रोइरहेको थियो।
तर त्यो जुन त्यो दुईचोटिसम्म वेट गराउँदाखेरि के, होल्ड गराउँदाखेरि के, बरु छिटो छिटो भइदिनु हुन्थ्यो जस्तो लाग्यो नि, लाइक बरु निस्किन पाए हुन्थ्यो जस्तो भएन?
होइन, मलाई के लाग्यो भने चाहिँ दाइ, मेरो पासपोर्ट भित्र थियो नि त त्यहाँ।
अँ।
मैले के देखेँ भन्दाखेरि चाहिँ मेरो पासपोर्ट लिएर भिजा लाग्नेहरूको साइडमा हालिसकेको थिएँ कि त्यहाँ।
ए।
वाइ स्पोन्सर भनेर बेलामा मैले फम्बल गरेँ पनि ठुलो स्वरले लाउड क्लियर ठ्याक्कै आँखामा हेरेर स्माइल दिएर भनिदिएको थिएँ कि। मैले लागिरहेको थियो यसले मलाई भिजा दिन्छ होला भनेर, किनकि पासपोर्ट साइडमा हालिसकेको थियो कि उसले। अनि ट्रान्सक्रिप्ट मात्र भ्यालिड गर्नलाई उठेर गएको थियो कि ऊ चाहिँ।
ए,
अनि पहिला जति नर्भसनेस थियो बस्न जाँदाखेरि त्यति नर्भसनेस भएन क्या मलाई, किनकि अलिक पोजिटिभ भाइब आइरहेको थियो। यसले मेरो पासपोर्ट यता हालिसक्यो भनेपछि मलाई भिजा दिन्छ होला जस्तो लागिरहेको थियो कि।
सेकेन्ड टाइम पनि बसाउँदाखेरि चाहिँ?
सेकेन्ड टाइम पनि बसाउँदाखेरि नेपाली म्याम आइसक्नु भएको थियो त्यहाँ। म्यामलाई मैले मजाले भनिसकेको थिएँ। मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले कलेजले दिएको त केही सर्टिफिकेट ल्याएको छैन, सिधै युनिभर्सिटीले दिएको सर्टिफिकेट ल्याएको। अब कलेजमा फोन गर्छ होला, सोध्छ होला यो स्टुडेन्ट तेरो हो कि होइन भनेर जस्तो लागेको थियो मलाई। तर भित्र गएर कलेज वेबसाइटमा नि हेर्न मिल्ने रहेछ नि त, त्यो त कुन एफिलिएटेड छ भनेर त मजाले हेरेर आएछ उनीहरूले।
ए ए ए ओके, सही हो।
त्यही भन्छु म चाहिँ, बाहिरको युनिभर्सिटीमा ब्रिटिस अब युकेको डिग्री छ, मलेसियाको डिग्री छ भने चाहिँ जे जे डकुमेन्ट छ, जे पोसिबल छ सबै लिएर जानु पऱ्यो।
ए, सही हो।
माग्न खोज्छ नत्र कतिलाई त पिङ्क स्लिप पनि दिएर पठाउँछ नि त, तेरो डकुमेन्ट पुगेन उयो त्यही छ।
अँ,
मैले इन्डियाबाट ग्रेजुएट भएकोहरूको चाहिँ पिङ्क स्लिप आएको पनि देखाएको थिएँ कि पहिला। त्यसैले मैले पनि मेस्टअप त गरिहालेँ, घरमै छोडेर गएँ डकुमेन्ट, धन्न लक थियो होला त्यो बेलामा। अब
होइन, सही हो। कहिले काहीँ लकले पनि एकदम फेभर गर्छ ब्रो, लक चाहिँ चाहिन्छ यार, कि कसो हो कि नै?
हो, अरूलाई कति क्वेसन सोधेको थियो, मलाई खासै क्वेसन नै सोधेन त्यो बेलामा।
सही त्यो। अनि आफू जस जानुभन्दा अगाडि अरू कोही रोएर निस्किँदाखेरि त गाह्रो हुन्छ त आफूलाई।
रोएर निस्किएको चाहिँ देखेन मैले, स्याड भएर निस्केको देखेँ। एम्बेसीको गेटबाट बाहिर निस्केपछि बाहिर रोइरहेको मान्छेहरू चाहिँ देखेँ कि।
अनि त्यसपछि कस्तो लागेको थियो? मेरो त आयो, तर अरू रोएको देख्दाखेरि त कस्तो उनी हुँदैन कि
अब मेरो त आयो भन्दाखेरि म त नम्बै थिएँ दाइ। भिजा आयो भनेर भिजा लागिसकेपछि बाहिर गएपछि खाजा खाँदै गर्दा मैले दुई तिनचोटि ब्यागबाट त्यो ग्रिन स्लिप निकालेर हेरेँ कि लागेको हो कि होइन भनेर भने त्यस्तो भएको थियो कि मलाई। रोइरहेको देखिरहेको थिएँ, तर मलाई त्यो के जज गर्ने त्यो क्यापेसिटी केही थिएन कि मसँग त्यहाँ।
आफूलाई कस्तो त्यो भित्र जस्तो लाइक हुन्छ नि, भित्रभित्र कस्तो मजा लागिरहेको हुन्छ, तर बाहिर एक्सप्रेसै गर्न सक्दैन कि होइन, त्यही एक्सप्रेसै गर्न सक्दैन।
गर्न सक्दैन क्या त्यो चाहिँ।
त्यो मलाई नि त्यस्तै त्यस्तै भएको थियो। मैले चाहिँ मेरै म जसकोमा जानुपर्ने थियो त्यही नै रोएर आइरहेको थिएँ कि होइन, मभन्दा अगाडिको त्यो देख्दाखेरि त मेरो त ल गयो भनेको थिएँ। तर म नि लक्की नै भयो, म नि लक्की भएर झन् त्योमा नपरिकन अर्को विन्डोमा कहिलेकाहीँ तिनीहरूले आफ्नो लन्च टाइम भयो अथवा केही भयो भने उनीहरूले टक्क विन्डो उ गर्छ नि त, क्लोज गरेर अर्कोमा जा भन्दो रहेछ नि त। अनि त्यो भएको थियो मलाई चाहिँ। तर त्यही मलाई नि सेम फिलिङ थियो यार, एक भित्रभित्र एकदम त्यो हुन्छ नि खुसी आइरहेको थियो, तर कस्तो एक्सप्रेसै गर्न सकिरहेको थिएन कि मैले बाहिर।
एक्सप्रेस त्यस्तै हुन्छ त्यस्तो।
अनि आफू फेरि बाहिर गयो, अरू रोइरहेछ, अब रोइरहेछ के भन्नु, त्यो त्यस्तो भएको थियो क्या।
त्यही त,
ए सही हो। अब टिप्स अरू के छ त, टिप्स एन्ड ट्रिक्स त भित्र छिरेपछि के गर्दा चाहिँ बेटर हुन्छ त?
सकेसम्म चाहिँ कम्युनिकेट साइडको साथीहरूसँग, किनकि if you stay अनि if you start thinking heartbeat लास्टै बढ्छ होइन। अरूलाई डिस्टर्ब नहुने पाराले कम्युनिकेट गरौँ। म पनि तिनवटा बहिनी थियो मसँग, अनि बोल्दै थियौँ हामी त्यहाँ। अनि अर्को भनेको मैले थाहा पाएको चाहिँ if you have good grades, if you have good IELTS, flex it. Directly flex नगर, but try to show them होइन छ मसँग भनेर। स्ट्रेट म्यामलाई अफिसर भन्दै नभनौँ, वेल शब्द युज गर्दै नगरौँ।
हो, त्यो
सी गेट पिस्ड अफ त्यो कुरामा चाहिँ वेल अफिसर भन्यो भने घुरेर हेरिहाल्छ उसले।
हो होइन, त्यो चाहिँ मैले पनि एक दुईचोटि मैले मक लिँदाखेरि पनि सोधेको थिएँ कि किन अफिसर चाहिँ किन भनेर मलाई भनेको थिएँ कि मैले। अनि होइन बानी नै परिसक्यो भन्थ्यो कि जसले पनि। अनि अरू पनि त कुरा हुन्छ नि भन्ने, सबैले एउटै वेल अफिसर वेल, फेरि स्टार्टिङ नै वेल अफिसर हुन्छ कि सबैको त्यो।
वेल,
अनि त्यसपछि स्क्रिप्टेड एन्सर भन्ने जस्तो लागिहाल्छ नि।
त्यो मैले के सोचेँ भन्दाखेरि चाहिँ हाम्रो नेपाली एडुकेसन सिस्टममा नर्मली सरलाई पनि अफिसर भन्दैन, पुलिसलाई भेट्न गए पनि हामी अफिसर भन्दैनौँ नि त। अब त्यो अमेरिकन मुभिजहरू हेऱ्यो अनि अफिसर अफिसर भनेर सुनियो, अलिक फ्यान्सी पनि लाग्यो होला, अनि अफिसर भन्न थाल्यौँ। तर सबैलाई त त्यो लाग्दैन होला, अफिसर भन्यो भने बालिँदैन होला। तर मैले आफैले देखेको हो नि त, अब त्यो स्ट्रेट भिजा अफिसर त मलाई अफिसर नभन् भनेर भनेकै देखाएको हो नि त मैले। त्यसैले सकेसम्म चाहिँ ट्राई गरौँ म्याम सर भन्ने, किनकि हाम्रो नेपाली सिस्टममै त्यही हो सर म्याम।
त्यही साउन्ड गर्छ, डिसेन्ट साउन्ड गर्छ त्यो भन्दाखेरि नै बरु सही हो।
अनि त्यो वेल वेल भन्ने चाहिँ भन्दैन नभनौँ, किनकि सबैले स्टार्टिङदेखि नै जुन क्वेसन सोधे पनि well ma'am, well sir, well officer भनिहाल्छ, अलिक स्क्रिप्टेड साउन्ड हुन्छ जस्तो लाग्छ मलाई त्यहाँनिर।
त्यही त्यही। कडा रहेछ ब्रो। अहिले साँच्चै मैले बुझ्न खोजेको चाहिँ अहिले पासपोर्ट केही भित्रै कलेक्ट गरिदिन्छ कि आफूले लिएर आएर अर्को ठाउँमा जम्मा गर्नुपर्छ, के छ सिस्टम?
होइन, हामीले फर्स्टमा हामीले डकुमेन्ट माग्छ, लेटेस्ट ट्रान्सक्रिप्ट अनि हाम्रो I-20 passport, अनि if you got visa passport त्यहीँ हालेर ग्रिन स्लिप र बाँकी डकुमेन्ट दिनुहुन्छ, अनि कलेक्टेड कति डेज पछाडि भनेर भन्नुहुन्छ कि। मेरो एउटा के भएको थियो भन्दाखेरि त्यो हाम्रो सेभिस फी तिर्नुपर्छ नि पहिला, त्यो बेलामा पनि मलाई नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा जा भन्यो, अनि म गएँ।
अँ अँ
त्यहाँ चाहिँ के भन्थ्यो भन्दाखेरि 12 बजिसक्यो भाइ अब मिल्दैन भनेर भन्न थाल्यो कि, कुरेर बसिरहेको थिएँ, मलाई ल्याङ लाग्यो। अब हामीले त ब्याङ्कको त काम हो नि त त्यो त, अनि 12 बजेपछि मिल्दैन भाइ भनेर भन्दा अनि गरिदिनु न, म कहाँ टाढाबाट भक्तपुरबाट आएको भनेर भनेर म बानेश्वरमा गएको थिएँ।
ए
पहिला भक्तपुरकै ब्याङ्कमा ब्रान्चमा गएको थिएँ, अनि त्यहाँ हुँदैन बानेश्वर जाऊ भन्यो, अनि बानेश्वरमा गएको थिएँ। अनि उनीहरूले हुँदैन नै भन्यो कि मलाई, एकछिन कुर्छु म बरु भनेर भने नि हुँदैन भनेर भने। अनि साइडमा एनएमबी ब्याङ्क थियो, क्यास लिएर गएको थिएँ कि मैले। अनि अब के गर्ने क्यास फेरि घरमा किन लिएर जानु भनेर एनएमबी ब्याङ्कमा मेरो एकाउन्ट थियो, डिपोजिट गर्छु भनेर गएको कि त्यहाँ। त्यहाँ पनि रहेछ कि त्यो तिर्दिने चाहिँ सेभिस, त्यहाँ पनि फर्म थियो, 500 रुपिस एक्स्ट्रा लिँदो रहेछ चार्ज, एकैछिनमा 5 मिनटमा गरिदिँदो रहेछ कि।
ए
अब त्यो एनआइबिएलमा जानुभन्दा नि आफ्नो ब्याङ्क कुनै छ एकाउन्ट भएको भने तिनीहरूको पनि कार्ड हुँदो रहेछ कि पे गर्ने डबल कार्ड, त्यसले पे गरिदिँदा मिल्दो रहेछ। लाइन बस्नु मन छैन भने 500 रुपिस एक्स्ट्रा तिरेर चाहिँ गर्नु मिल्दो रहेछ कि।
ए सही रहेछ त्यो पनि, नाइस नाइस हो त्यो पनि, नयाँ एप्लिकेन्टहरूलाई सजिलो भयो नि।
सबैले एनआइबिएल भनेर एनआइबिएल जान्छन्, अनि त्यहाँ क्यु नै हुन्छ क्या त्यो सेभिस दिनेहरूको,
ए अँ
चाँडो गर्ने भए आफ्नै ब्याङ्कमा नि गरिदिँदो रहेछ भन्ने कुरा हो।
त्यही त्यही नयाँ एप्लिकेन्टहरूलाई सजिलो भयो नि त त्यो थाहा भयो भने पनि, कतिलाई थाहै हुन्न, सबै त्यही एउटैको पछि पछि जाने त हो नि होइन, जहाँ लाइन गइरहेछ पछि पछि।
त्यही त।
मैले गर्दाखेरि चाहिँ हामीले सबै पैसा तिर्ने यताउता चाहिँ कुमारी ब्याङ्कबाट गरेको थियो, अनि पासपोर्ट लिन चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कमा गएको थिएँ कि। अनि त्यो चाहिँ थियो पहिला चाहिँ। अब अहिले त तपाईँको डेलिभर पनि हुन्छ मल्टिपल सिटीहरूमा, दुई तिनवटा कतिवटा सिटीहरूमा त डेलिभर हुन्छ। त्यहाँ अलिकति 650 एक्स्ट्रा लिन्छ होइन नेपाली
पाँचवटा छ क्यारे, के गर्नु?
त्यो डेलिभर गरेको पैसा।
ए भिजा त हामी आफैले गएर पिकअप गर्नुपर्छ नि।
होइन होइन, पासपोर्ट डेलिभरी गरिदिन्छ नि त तपाईँको, यदि जस्तै म चितवनको हो नि त होइन, चितवनमा पनि भरतपुरमा डेलिभरी गरिदिन्छ क्या, चितवनको त्यो एउटा ब्याङ्कमा लिएर आएर।
ए त्यो थाहा भएन।
अनि त्यो गर्न चाहिँ 650 नेपाली रुपियाँ एक्स्ट्रा लाग्छ क्या। मैले लास्ट टाइम मेरो
डेलिभरी त नगर्दै कि दाइ, किनकि त्यसमा त्यो ग्रिन स्लिप छ नि, त्यसमा पछाडि लेखेको छ कि यदि आफै आउँदै हुनुहुन्छ भने चाहिँ ब्रिङ त्यो आइडेन्टिटी डकुमेन्ट अनि के के भनेर लेखाएको छ, अनि अरू कोही आउँछ भने चाहिँ ग्रिन स्लिप दिएर के के डकुमेन्ट चाहिन्छ भनेर लेखाएको छ कि।
ग्रिन स्लिप लिएर साइन गरेर नागरिकता लिएर पठाउनुपर्छ।
डेलिभरी मैले।
अब त्यही अब अरू कोही कोही छ यता आइसकेको मान्छे, कोही पढिरहेको छ भने उनीहरूलाई पनि सोध्ने। अनि त्यही हो, अब प्याकिङ गर्ने, चिल हान्ने, रैला गर्ने, जति पनि टाइम छ फ्यामिलीसँग स्पेन्ड गर्ने। अब किनकि यहाँ त आएपछि मिस हुने भनेको त्यही हो, मेन त फ्यामिली नै मिस हुन्छ है।